जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन। हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। समितिबाट यसमा अलिकति तदारुकता भयो भने अहिले कार्यकारी निर्देशकज्यूले भन्नुभयो जस्तै सरकार फेरबदल भनेको कुरा संसारमा जहाँ पनि हामीभन्दा पनि अस्थिर देशहरू छन् सभापतिज्यू, एकदमै धेरै अस्थिर देशहरू पनि छन् राजनीतिक रूपमा। कहिले कतिखेर सरकार ढल्ने हो कहिले बन्ने भन्ने कुरा नभएका कयौँ मुलुकहरू छन्। तर आम नागरिकको जीवनमा त्यसले त्यति धेरै प्रभाव पारेको हुँदैन, किनकि नागरिकका आधारभूत आवश्यकताका कुराहरू, मानिसको मौलिक हक रक्षा गर्ने कुराहरूमा चाहे जेसुकै भए पनि त्यो चाहिँ त्यो पहिलो प्राथमिकता बन्छ। त्यसकारणले पार्लियामेन्टले, मिनी पार्लियामेन्टले यी नीतिहरू बनाउँदा आम नागरिकको दैनिकीलाई मध्यनजर राखेर गर्ने अभ्यास संसारभरि नै छ। अब अहिले हामीसँग इच्छा शक्ति नहुनु र बजेट नहुनु दुईवटा अलग कुरा हुन् जस्तो लाग्छ मलाई। इच्छा शक्ति हुने हो भने बजेट भन्ने कुरा चाहिँ म्यानेज हुने कुरा हो। जस्तो हाम्रा केही अवधारणाहरू छन्, त्यो अवधारणाहरूमा हामीलाई केही मद्दत चाहिएको छ समितिहरूबाट। जस्तो सातै प्रदेशमा विपदका लागि हामीसँग एयर एम्बुलेन्स हुन जरुरी हुन्छ, नागरिकको ज्यान बचाउने कुरा हो। त्यो सातै प्रदेशले त्यस्तो एयर एम्बुलेन्सको अवधारणा गर्न सक्यो भने विपद व्यवस्थापनका लागि आवश्यक इक्विपमेन्ट्सहरूको जोहो गर्नुपर्ने हुन्छ। त्यतिखेर हामीसँग बजेट छैन भन्ने जब कुराहरू आउँछ नि, मलाई हामी त एउटा एस्टिमेट पनि गरिरहेछौँ कति बजेट छैन, यो त हामीले सुन्दै आएको छौँ नि। एउटा कहीँ पनि गयो भने पहिलो एउटा बजेटै छैन भन्ने त हामी केटाकेटी हुँदेखि आजसम्म अब आफै ल मेकरसम्म हुँदासम्म हामीले सुन्दै आएकै चिजहरू हो नि। जे भन्दा पनि बजेट छ है ल है भनेको खासै सुनिँदैन नि। तर हाम्रा प्राथमिकताहरू हामीले छुट्याउन सक्यौँ भने, नागरिकको ज्यानको रक्षा गर्ने कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने यी राष्ट्रिय प्राथमिकताहरू हुन्। यिनले यी राजनीतिभन्दा, राजनीतिक दलभन्दा सबैभन्दा माथिका कुराहरू हुन्। त्यसले गर्दा सम्मानित समितिलाई मेरो हार्दिकताका साथ अनुरोध चाहिँ के भने यस्ता विपदलाई चाहिँ र जोखिमहरूलाई न्यूनीकरण गर्ने र केही विपद आइलाग्दाखेरि तुरुन्तै रेस्क्यु गर्न सकिने चेकलिस्टहरू लामो समयदेखि पेन्डिङ भएर बसेका छन्, जसले सधैँभरि बजेट छैन भन्ने एउटा चाहिँ सन्देश पाउँछ। अब सरकारका तर्फबाट, मन्त्रालयका तर्फबाट यसबाट केही प्रयासहरू त हामी अवश्य पनि गर्दैछौँ, तर यसलाई चाहिँ आवश्यकताहरू के हुन् त, तत्कालै जान सकिने ठाउँहरूमा कहाँ कहाँ जान सकिन्छ, कहाँ कहाँ जान सकिँदैन, एकत्रित प्रणालीको अभ्यास पनि हामी गरिरहेका छौँ। दमकलहरू छन्, तिनलाई एकत्रित रूपमा डिप्लोय गर्ने किसिमको अभ्यास हामी गर्ने कोसिस गरिरहेका छौँ। एम्बुलेन्सहरू देशैभरि विभिन्न ठाउँमा विभिन्न ढङ्गले विभिन्न कार्यविधिमा चलिराखेका छन्, विभिन्न निर्देशनहरूमा चलिराखेका छन्। तिनलाई एकत्रित एउटा प्रणालीभित्र ल्याउन सकियो भने नागरिकको ज्यान बचाउन सकिन्छ। अब वन चारवटा रुख काट्नु पर्यो भने कति धेरै जटिलताहरू छ, हामी त्यसमा चाहिँ नि सङ्घर्ष गरिराखेका छौँ नि, होइन? तर अब जङ्गल नै पुरै सखाप भएर डढेलो लागेर जङ्गलका जङ्गल सखाप भएको अवस्थालाई चाहिँ रोक्न सक्ने कुरामा हामी ध्यान दिन सकिरहेका छैनौँ। त्यो प्राकृतिक विपत्तिले हुने क्षति र मान्छेले काट्न नपाउने यी दुई बिचकोमा चाहिँ हामी हो, मान्छेले पनि बिना कारण वन जङ्गल नष्ट गर्नु हुँदैन, त्यसमा सचेत हुनु पर्दैन भनेको होइन मैले। तर त्यो क्षति न्यूनीकरणको लागि अहिले जलवायु परिवर्तनले देखिएको यत्रो ठुलो असरका लागि हामीसँग मिनिमम रिसोर्सेस चाहिँ हुनुपर्छ। त्यो मिनिमम रिसोर्सेस भनेको के हो भन्ने कुरा बरु समितिले छलफलका लागि एकपटक बोलाओस्। के हो मिनिमम रिसोर्सेस भनेको? एउटा बाढी पहिरोमा जनताहरू जोखिममा पर्दाखेरि उनीहरूलाई उद्धार गर्न सकिने त्यो चपर हुन्छ हो कि त्यो मिनिमम भनेको, अथवा हामीले अहिले देखाएका पम्पहरू हरेक पालिकामा कतिवटा पम्प हुनुपर्ने हो त्यो हो कि न्यूनतम भनेको। यस्ता बिल्डिङहरूमा, सरकारी भवनहरूमा यहाँ भएको यहाँ फायर एक्सटिङ्ग्विसरै छैन, अहिले फायर एक्जिट छैन। हाम्रो यहीँ अहिले भर्खरै कुनै विपद पऱ्यो भने तपाईँ हामी यहीँ भर्खरै केही समस्या हुने ठाउँहरू छैनन्। यस्ता मिनिमम रिक्वायरमेन्टहरूलाई चाहिँ हामीले चाहे जेसुकै भए पनि यसमा चाहिँ नि एउटा निर्देशन दिन सक्ने अवस्थामा समिति पुग्यो हुन्थ्यो भन्ने हामीलाई लागिरहेको छ। हामी हाम्रो ढङ्गबाट काम त गरिरहेका छौँ, तर के हो त मिनिमम रिक्वायरमेन्ट? सामाजिक बिल्डिङका अवस्थामा के हो, विद्यालयका अवस्थामा के हो, सामुदायिक भवनका अवस्थामा के हो, ठुला ठाउँमा मानिसहरू हलका अवस्थामा के हो, एयरपोर्टहरूका अवस्थामा के हो, बस्तीहरूका अवस्थामा के हो, आगलागीका लागि चाहिने कतिवटा मिनिमम रिक्वायरमेन्ट राज्यले एक यो प्रदेशमा यो प्रदेशको विपद न्यूनीकरणका लागि चाहिने न्यूनतम रिक्वायरमेन्टको चेकलिस्ट के हो, यति चाहिँ अनिवार्य मस्ट हुनैपर्छ भन्ने कुरा के हो भन्ने विषयमा एउटा बृहत छलफल चलाउन सक्यो भने हामी त्यसका लागि राम्रो तयारीका साथ आउँछौँ र समिति समक्ष राखेर यसलाई सदनमा आवाज उठाएर बाँकी अब सरकारले गर्ने कुराहरूमा त लबिङ गर्ने काम फेरि हाम्रो चलि नै रहेको छ, तर यसलाई चाहिँ अलिकति कानुन बनाउने कुराहरूमै समितिहरूबाट नै आउन सक्यो भने राम्रो हुन्थ्यो होला भन्ने मैले अनुरोध गरेँ सभापतिज्यू मार्फत। र मैले समयको सुरुमै क्षमा मागे अनुसार मैले निस्किने पनि अनुमति मागेँ सभापतिज्यू।
माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्रीज्यूलाई यो समय उपलब्ध गराइदिनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन।
स्वास्थ्य जनसङ्ख्या मन्त्रालयसँग सम्बन्धित यो संशोधनका 12, 26 र 44 बुँदाहरूमा थोरै केन्द्रित भएर केही कुराहरू राख्छु म। अलिकति मैले अघि भने जस्तै स्वास्थ्य मन्त्रीज्यू नै उपस्थित भएर यो गम्भीर विषयमा छलफल गर्न पाएको भए त अझ बढी सहज हुन्थ्यो होला, तर एउटा केयरटेकर मिनिस्टरका रूपमा म केही कुराहरू अगाडि राखेर म मन्त्रालयसँग सम्बन्धित सचिव लगायत साथीहरू हुनुहुन्छ, उहाँले यसलाई अझ बढी परिष्कृत बनाउनुहुन्छ, अझ बढी यसलाई समृद्ध बनाउनमा उहाँहरूले मलाई मद्दत गर्नुहुनेछ। र विशेष गरेर यो चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान ऐन 2063 संशोधनको सम्बन्धमा यो मलाई सरकारले यसलाई विचार नै गरेर नै सोचेर नै संशोधन ल्याएको हो भन्ने नै लाग्छ मलाई। यसमा केही कुराहरू छन्। राज्यको चाहिँ मौलिक हकका रूपमा रहेको आधारभूत स्वास्थ्य सेवा र सबै किसिमका विशेषज्ञ चिकित्सा सेवा प्रवाहका विषयहरू यसमा समाहित भएका कुराहरू छन् र स्वास्थ्य प्रणालीमा आवश्यक विशेषज्ञ जनशक्तिको उत्पादन गर्ने थलोका रूपमा रहेको वीर अस्पतालका विषय पनि उठेको जस्तो लाग्छ मलाई। त्यसमा पनि यहाँ छलफल होला अवश्य पनि। औषधि ऐनका कुराहरू पनि रहेका छन् र आज हामीले रोजेका तीनवटा यो विषयमा परेका तीनवटा चाहिँ दफाहरूमा चाहिँ परेको जस्तो लाग्छ मलाई। औषधि ऐन 2035 इजाजत पत्रको नवीकरणका सम्बन्धमा पनि छन्। यसमा कार्यविधिगत व्यवस्था गरिएको छ संशोधनमा र विशेष गरेर औषधि व्यवस्था विभागलाई कार्यविधिगत समस्या समाधानका लागि यो संशोधन तयार गरिएको छ भन्नेमा म विश्वस्त छु। त्यसैले यी समग्र विषयलाई अझ बुँदागत रूपमा, अझ स्पष्ट रूपमा राखिदिनको लागि नै मैले अनुरोध गर्न चाहन्छु। मैले अघि नै भने जस्तै म चाहिँ यो कार्यवाहक स्वास्थ्य मन्त्री भएका हुनाले कार्यवाहकले धेरै कुराहरू भन्नुभन्दा यसलाई अलिकति समृद्ध पार्ने हेतुले म मन्त्रालयसँग सम्बन्ध सचिवज्यू पनि कार्यवाहक सचिवज्यू नै हुनुहुन्छ जस्तो लाग्छ मलाई। सचिव नै हुनुहुन्छ, सचिवज्यू पनि हुनुहुन्छ, सहसचिव उपसचिवज्यूहरू पनि हुनुहुन्छ। सचिवलाई नै मलाई यसलाई थप अझ स्पष्ट पार्नको लागि मैले अनुरोध गरेँ।
र 27वटा बैठक बस्यौँ, एउटा विधेयक मात्रै यहाँबाट पास गरेर पठाउन सक्यौँ, अरू 4वटा यहीँ छन्। अलिकति जल्दा बल्दा विधेयकहरू जो चर्चित विधेयकहरू छ आउँदैछन्, ती विधेयकलाई 1 महिना, 1.5 महिना, 2 महिनासम्म पनि लाग्न सक्ने विधेयकहरू, धेरै ठुला विधेयकहरू छन्। त्यसतर्फ पनि समितिले ध्यान समयमै दिनुपर्छ कि अब यो खाली पिरियड थियो, यो बेला हामीले एउटा, दुईटा, तिनवटा, चारवटा विधेयक सकिदिए पनि हुन्थ्यो। यो ड्युटी हाम्रै, यो अरूबाट आएर पास गर्ने होइन, यो हामीले नै पास गर्नुपर्ने छ राज्य व्यवस्था समितिले आएकोलाई। त्यसतर्फ पनि हामीले ध्यान अलिकति गहन तरिकाले दिनुपर्छ कि जस्तो मलाई लाग्छ। जहाँसम्म अब यो भौतिक जस्तै गरी यो अहिलेको हामीले सडक हेर्ने कुराहरू छ, अब अघि अलिकति निकाल्नु पनि भएको छ। अब सडकलाई हामीले हेर्दाखेरि अब हामी हेर्ने मात्रै हो है, अन्यथा नलागोस्। पैसा दिने अर्थ एक ठाउँमा बसिराखेको छ, दिने नदिने उसको कुरा छ। अर्कोतिर सबै सुपरभिजनदेखि ठिक भयो कि भएन भने प्राविधिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण मन्त्रालय भौतिक मन्त्रालय एकातिर बसिराखेको छ। भोलि यत्रो चर्चित समितिले के निर्देशन दिनका लागि मात्रै हामी घुम्ने हो त, के का लागि त? मलाई लाग्छ पहिला अर्थमन्त्रीजी आफै जाने चलन जस्तो लाग्थ्यो मलाई, त्यो पछि भौतिक मन्त्रीहरूको कुरा हो। अब हामी राज्य व्यवस्था समितिले हात हालेका छौँ यसबारेमा, सडकका बारेमा हामी सोचौँ, हामी निर्देशन मात्रै दिने, न हामीसँग पैसा छ न हामीसँग टेक्निकल सजेसन गर्न सक्ने तागत राज्य व्यवस्था समिति छ। सेना हामी कहाँ पर्यो भन्दैमा हामीले सबै कुरालाई के गर्ने भन्ने कुरा पनि सोचौँ, अझै विचार गर्नुहोस्। जहाँसम्म अर्को कुरो छ, एक दिन टङ्क उहाँ के भन्छ दार्चुला पुगेर आउँ, अर्को दिन हुम्ला जाउँ, यो पिकनिक ताल नगरौँ। कुरुक्कला गर्ने हो भने अब भरिसक्दा गर्ने कि नगर्ने सोचौँ, अझै अधिवेशन आइरहेछ। गर्ने हो भने यति जानै हो भने साथीहरू एकै दिनमा भ्याउनुहोस्, दुई दिन गऱ्यो पिकनिक गयो अर्को दिन, अर्को दिन गरे चाहिँ राज्य व्यवस्था समितिले खेलवाड गर्छ भनेर भोलि मिडिया यहीँ हुनुहुन्छ लेख्नु होला फेरि। त्यस कारणले दुइटै एकैचोटि राख्नु सक्ने हो भने त्यसको औचित्य प्रमाणित गर्न सक्नुपर्छ सभापतिजी गइसकेपछि। माग्ने कुराले मात्रै सार्थकता नदिन सक्छ। यो सुशासन हेरेको जस्तो अरू हेरेको जस्तो नहुन सक्छ। यो बाटोको कुरालाई अलिकति गहन रूपमा लिउँ, त्यतापट्टि मेरो तपाईँहरूलाई म त्यो ध्यान दिन चाहन्छु। अब रह्यो बाँकी, अब यो बैठक अत्यन्तै धेरै ग्यापमा भइरहेको छ, विधेयकहरू थन्किरहेका छ, ग्यापहरू भइरहेका छ। फेरि यसो हेर्दा सबै समितिमा महत्त्वपूर्ण साथीहरू हुनुहुन्छ, यहाँ चिफ व्हिपदेखि सबै साथीहरू पनि हुनुहुन्छ। त्यसैले समितिको लागि अलिकति विचार गरेर विधेयकतिर पनि लागौँ र यो अनुगमनको कुरालाई पनि कति हेर्ने हो, कुन चिजलाई अनुगमन गर्ने हो त्यसतिर पनि अलिकति ध्यान दिउँ। भोलि राज्य व्यवस्था समितिकै बारेमा पनि धेरै घुम्छ, अर्काको कार्यक्षेत्र धेरै उभय गर्छ, नीति निर्देशन मात्रै दिन्छ भन्ने परिस्थिति नबनोस्। जिम्मेवार साथीहरू सबै छौँ, त्यसतिर ध्यान दिँदै यो टुरलाई दुई दिनमा गर्ने कुरा नगर्नु होला। कुनै पनि हालतमा गर्ने हो भने एकै दिनमा गर्नुहोस्, गर्ने हो भने दुई दिनमा गर्ने, एकै दिन गर्ने कुरालाई छैन। त्यो पनि औचित्य के हो त्यो पनि प्रमाणितका साथ सबै कुरा छलफल गरौँ भन्ने मेरो आग्रह हो। धन्यवाद।